खुसी बोकेर खुसी फुलाउन, चम्किलो तारा बनेर उदाउन बाटो कुरिरहेछ बिम्बहरूको सुमेरु पर्वत। त्यो निसन्देह, त्यो निसन्देह इजोरी दाहो, त्यो निसन्देह इजोरी दाहो। मकै गोड्दै वैशाखे मेला आउने दिन गन्दै मुस्कुराउँछ डोल्मा, माथि कोक्सा गाउँको टुप्पोमा फुलेको गुराँसको फुल जस्तै। मकैका कलिला पात हल्लाउँदै जडीबुटीमाथि चौरी गोठमा दिनभरि सुनपाती र भैरङपाती टिप्ने थेबालाई सम्झनु डोल्मा, आफूलाई निकै भाग्यमानी सम्झिन्छे तिङहाङला माया माया भन्दै आरुका फुलहरू हेर्दै बरबराउँछे, आरुका फुलहरू हेर्दै बरबराउँछे। त्यसमा भर्खरै जन्मिएको बच्चादेखि लगभग तपाईँको चाहिँ 96, 97, 98 वर्ष उमेरसम्मका मान्छेहरूलाई तपाईँको चाहिँ हामीले अपरेसनहरू गरेको हाम्रो चाहिँ इतिहासहरू छ। अलैँचीका बुट्टाहरूसँग सुस्केर लगाउँदै सेलो र हाकपारेहरूमा मनक्के रमा मुस्कुराउँदै बाबरी, चमेली र सयपत्री फुलहरूको साम्राज्य स्थापित गरेर मकालु हिमालसँग आफ्नो यौवन दाँजिरहने सप्तरङ्गी इन्द्रेणीको श्रीपेच ओढ्ने एउटा शून्य र निर्भीक गाउँ हो कोक्सा, एउटा शून्य र निर्भीक गाउँ हो कोक्सा। तथापि यति भइरहँदा म कविता कर्ममा लागिरहँदा कविता कर्मभित्र मलाई तपाईँको चाहिँ मोटिभेट भइरहनु पर्ने अवस्थामा नि डिमोटिभेट गरिरहेको कुराहरू मैले देखिरहेको छु। जस्तो तपाईँको चाहिँ पुरस्कारको कुराहरू होला, तकमाको कुराहरू होला, किताब प्रचार प्रसार गर्ने कुराहरू होला, कवि झुन्डहरूको कुराहरू होला, कविहरूको तपाईँको गुटबन्दीको कुराहरू होला, त्यहाँ हुँदो रहेछ।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम रचनाको रङमा। नेपाल बिट टेलिभिजन युट्युब च्यानलबाट प्रसारण हुने कार्यक्रम रचनाको रङ लिएर म रामप्रसाद खरेल उपस्थित भइसकेको छु। सृजना र सर्जकको सम्मान कार्यक्रम रचनाको रङको आजको श्रृङ्खलामा मैले कवि इन्दु नेपाल योन्जनलाई लिएर उपस्थित भएको छु र आजको बसाइमा हामी कवि इन्दुको कविताको यात्रा, जीवनको आरोह अवरोह र उहाँका कविताहरू सुन्नेछौँ। स्वागत गरौँ कवि इन्दु नेपाल योन्जनलाई।
नमस्कार फ्याफुल्ला, म इन्दु नेपाल योन्जन। मेरो जन्मघर सङ्खुवासभा कोक्सा चैनपुर, हाल चैनपुर 4 कोक्सा पोखरी। र अहिले चाहिँ म धरानमा बसिरहेको छु विगत 11-12 वर्षदेखि। पेसाले म स्वास्थ्यकर्मी, अस्पताल व्यवस्थापनको विद्यार्थी र अस्पताल व्यवस्थापकको रूपमा विगत 15-16 वर्षदेखि काम गरिरहेको छु। र आज चाहिँ यो नेपाल बिट टेलिभिजनको रचनाको रङ भन्ने कार्यक्रम अन्तर्गत केही आफ्ना कुराहरू र केही साहित्यिक कुराहरू र केही रचनाका कुराहरू राख्नको लागि म यहाँ आएको छु। र यो अवसर प्रदानको लागि नेपाल बिट टेलिभिजन परिवार, विशेष गरी यस कार्यक्रमका संयोजक आदरणीय मित्र राम खरेलज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र इन्टायर टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। र म सुरुमा केही आफ्ना कुराहरू राख्दै हजुरहरूको समय लिन चाहन्छु। साहित्यमा म कसरी आएँ? म नितान्त तपाईँको स्वास्थ्यकर्मी, स्वास्थ्य क्षेत्रमा तपाईँको अध्ययन र मेरो अनुभवलाई, कार्य अनुभवलाई अथवा कार्य गरिरहेको समयलाई जोड्ने भने लगभग लगभग 25-26 वर्षदेखि म स्वास्थ्य क्षेत्रमा छु। तथापि म साहित्यमा कलम चलाइ नै रहेको छु।
त्यसमा दुईटा कुरा रहन्छ। तपाईँ स्वास्थ्यकर्मी पहिले कि साहित्यकर्मी पहिलो, अथवा साहित्यमा तपाईँ कहिले आउनुभयो त भनेर मलाई कसैले प्रश्न गर्यो अथवा मैले आफूलाई नै प्रश्न सोध्न चाह्यो भने म स्वास्थ्यकर्मी भन्दा अथवा अस्पताल व्यवस्थापनकर्मी भन्दा पहिला चाहिँ म साहित्यमै रुचि राख्ने, साहित्यप्रतिकै एउटा विद्यार्थी हुँ। मैले करिब करिब 52-53 सालबाट कविता लेख्न सुरु गरेँ, विद्यालय छँदादेखि नै। र मेरो विद्यालय तत्कालीन समयमा सिद्धकाली गाविस, हाल चैनपुर नगरपालिका वडा नम्बर 3 मा रहेको शारदा उच्च माध्यमिक विद्यालयबाट सुरु भएको हो। र त्यही विद्यालयको विभिन्न किसिमको फङ्सनहरूमा चाहिँ मैले आफ्नो कविताहरूको लेखन कार्यहरू सुरु गरेर मैले चाहिँ यो साहित्य सिर्जनातिर लागेको हुँ। र अब साहित्य सिर्जनामा यो लामो समय व्यतीत गरिरहँदा यो क्षेत्रमा अझै पनि मैले अध्ययन गर्नुपर्ने अथवा बुझ्नुपर्ने धेरै छ भन्ने लाग्छ। र म कसरी तपाईँको यो क्षेत्रमा तानिएँ त अथवा कसरी यो क्षेत्रसँग आबद्ध भएँ त भन्ने कुरा अझै पनि मैले आफूले आफूलाई फर्केर हेर्दा, मेरो समाजलाई फर्केर हेर्दा, मेरो पारिवारिक वातावरणलाई फर्केर हेर्दा, मेरो परिवारको तपाईँको चाहिँ एउटा स्ट्रक्चरलाई हेर्दाखेरि काहीँ कतै यो साहित्यसँगको तादम्यता अथवा जोडिने अवस्थाहरू काहीँ मैले देखेको छुइनँ। तथापि म नोइङली अनोइङली यो क्षेत्रमा आएँ, कविताहरू लेखिरहेँ, साधना गरिरहेँ र अहिले पनि लेखिरहेको छु, साधना गरिरहेको छु। अलमोस्ट मेरो सबैभन्दा जीवनको ठुलो समय भनेको स्वास्थ्य क्षेत्र, स्वास्थ्य सेवा मा नै रहन्छ। तथापि केही समय मैले यो साहित्य सिर्जनामा पनि दिइरहेको छु। र यो क्रम जोड्नुभन्दा पहिला एउटा सानो एउटा कविताबाट सुरु गर्न चाहन्छु। यो कविता चाहिँ यो भर्खरै लेखिएको कविता हो र मैले भर्खरै एउटा जीवनमा ठुलो उपहार प्राप्त गरेको छु। त्यो उपहारको नाम इजोरिदा हो। त्यो इजोरिदा भन्ने शीर्षकमा कविता लेखेको छु। यसलाई प्रष्ट भन्नुपर्दा यो मेरो छोरी इजोरिदाप्रति समर्पित छ। छोटो कविता छ, इजोरिदा। खुसी बोकेर खुसी फुलाउन, चम्किलो तारा बनेर उदाउन, बाटो कुरिरहेछ बिम्बहरूको सुमेरु पर्वत, त्यो निसन्देह, त्यो निसन्देह इजोरिदा हौ, त्यो निसन्देह इजोरिदा हौ। माघ 21 गते 2081 साल मेरो दोस्रो सन्तानको रूपमा मेरो छोरी इजोरिदा प्राप्त भएको छ। उनीलाई नै स्वागत गर्नको लागि लेखिएको कविता हो। यसबाट मेरो कविता क्रम सुरु हुन्छ। र मैले अघि नै जोडेँ, मैले तपाईँको स्कुल लेभलबाट मेरो कविताहरू सुरु भयो। मेरो घर परिवार वातावरण तपाईँको कवितामय अथवा साहित्य सिर्जनातिर लाग्ने खालको माहौलहरू थिएन। एउटा सामान्य परिवेशमा जन्मिएको मान्छे, घर परिवार, दाउरा घाँस, विद्यालय, खेतीपाती यावत कुराहरू नै थियो। त्यसको साथमा मिक्स कल्चर, मिक्स कम्युनिटी भएको कारणले गर्दा मेरो गाउँघरमा डम्फुको सेलोहरू पनि तपाईँको बस्थ्यो, तपाईँको चाहिँ बालन र खैजडीहरू पनि तपाईँको त्यहाँनिर हुन्थ्यो, तपाईँको चाहिँ हाक पारेर तपाईँको चाहिँ हुर्रा नाचहरू पनि त्यहाँनिर हुन्थ्यो। धेरैजसो तपाईँको धान नाचहरू लिम्बू समुदायहरूको तपाईँको बाहुल्यता भएकोले धान नाचहरू पनि त्यहाँनिर हुन्थ्यो। यी यावत कल्चरहरू तपाईँको त्यहाँनिर मेरो गाउँमा अथवा मेरो सराउन्डिङमा फुलिरहेको फक्रिरहेको कुराहरू देखिरहँदा ती कुराहरूले पनि मलाई केही सिर्जनामा तपाईँको तान्नको लागि सहयोग पुर्याएको पक्कै पनि हो। यसको अलावा विद्यालय अनि त्यस पछाडि विद्यालयको अन्य तपाईँको चाहिँ अब बिदाको समयहरूमा हामी चाहिँ गोठालो खेतालो यो क्रमहरू हुन्थ्यो गाउँघरमा हैन, खेतीपाती वन जङ्गल घाँस दाउरा यावत कुराहरू हुन्थ्यो। त्यसमा अब त्यो मैले अहिले बुझ्दाखेरि त्यो मेरो बाल्यकालमा त्यो जति पनि मैले तपाईँको देखेको अथवा भोगेको त्यो सराउन्डिङ्सहरू चाहिँ एउटा विश्वविद्यालयभन्दा कम थिएन।
त्यहाँ तपाईँको चाहिँ विभिन्न प्रजातिको तपाईँको वनस्पति होइन, त्यो तपाईँको चाहिँ ढुङ्गा माटोहरू, अनि त्यहाँ तपाईँको चाहिँ चौताराहरू, मानेहरू, छ्यतेनहरू, अनि गुम्बाहरू, अनि तपाईँको चाहिँ शिव मन्दिरहरू, सिद्धकाली मन्दिरहरू, अनि तपाईँको चाहिँ गुम्बाहरू, यी देवीथानहरू, यो तपाईँ देउरालीहरू, यो सबै कुराहरू तपाईँको चाहिँ मेरो सिर्जनाको कुनै न कुनै एउटा रूपमा तत्त्व थियो। ती चिजहरूले, ती वस्तुहरूले, ती हामीले सम्मान गर्नुपर्ने चिजहरूले, ती प्राकृतिक वस्तुहरूले मलाई तपाईँको साहित्य सिर्जना गर्नको लागि अथवा एउटा सिर्जनाको मार्गमा हिँड्नको लागि पक्कै पनि उत्प्रेरित गरेको थियो। साथमा अब मेरो बुवा सामान्य शिक्षक हुनुहुन्थ्यो नेपाल सरकारमा। उहाँ लगभग लगभग 30-34 वर्ष आबद्ध भएर अहिले रिटायर लाइफ व्यतीत गरिरहनु भएको छ। मेरो आमा अब अक्षर चिन्ने, तर अब उहाँलाई अब हामीले साक्षर भन्ने कि नभन्ने होइन, अक्षर चिन्ने, उहाँले आफ्नो नामहरू लेख्न सक्नुहुन्छ। अनि यसको अलावा अब मेरो हजुरबाहरू, हजुरआमाहरू सबै अब मेरो फ्यामिलीका अलमोस्ट त्यो समयमा 90% मान्छे निराक्षर हुनुहुन्थ्यो, साक्षर हुनुहुन्थेन। त्यो समयमा तपाईँको त्यो कविता सिर्जना गर्ने, कविता लेख्ने, कविता बोल्ने भन्ने कुरा त निकै परको कुराहरू हुन्थ्यो। तैपनि अब मेरो हजुरआमाको एउटा तपाईँको चाहिँ दयालु भाव, उहाँको तपाईँको चाहिँ एउटा घर परिवारप्रतिको एट्याचमेन्ट, माया प्रेम, हामी नाता नातिनीलाई गर्ने उहाँको एउटा दया माया प्रेम करुणा के भनौँ, त्यो कुराले उहाँको त्यो तपाईँको एउटा शालीनता, जहिले पनि शान्त मनोभाव, त्यो कुराले गर्दा धेरै कुराहरू उहाँबाट चाहिँ हामीले बच्चामा, विशेष गरी मैले बच्चामा सिक्ने मौका पाएको छु। अनि त्यसरी नै मेरो हजुरबा जो अहिले पनि 98 वर्षको हुनुहुन्छ, मान्दोज तामाङ योन्जनज्यू, अहिले चैनपुर सङ्खुवासभामै हुनुहुन्छ। कहिले मधेस पथरी सन्सरेमा बस्नुहुन्छ, कहिले पहाड बस्नुहुन्छ, अहिले चाहिँ माथि पहाडमै हुनुहुन्छ। उहाँको चाहिँ सानो समयदेखि नै उहाँ रामायणहरू पढ्ने, रामायणहरू लय हालेर पढ्नुहुन्थ्यो उहाँले, होइन। उहाँले तपाईँको चाहिँ त्यो रामायणहरू लय हालेर पढ्दाखेरि त्यो लयहरू, त्यो लयको त्यो बिटहरूले छुन्थ्यो हामीलाई, होइन। यसरी पढ्नु पर्दो रहेछ, यसरी वाचन गर्नु पर्दो रहेछ भन्ने एक प्रकारको त्यसले पनि हामीलाई एउटा लेसनहरू दिन्थ्यो। अनि त्यसको अलावा घरमा हुने हाम्रो सांस्कृतिक चाडहरू, परम्पराहरू, अब प्राकृतिक, अब प्रकृतिको पूजाहरू, जस्तो मकै फल्यो, अब मकै टिप्ने समय मकैको पूजा हुन्थ्यो होला, होइन। धान फल्यो, धानको तपाईँको चाहिँ त्यो अब धान फलिसकेपछि अब सुरुमा अब तपाईँको त्यो धान फल्नुभन्दा अगाडि धानको तपाईँको चाहिँ खेतहरूमा गएर पूजा गर्ने, होइन, नुहागी खाने परम्पराहरू, यी यस्तो कुराहरू हुन्थ्यो। धेरै कुराहरू हुन्थ्यो, होइन। खोलाको पूजा हुन्थ्यो त्यहाँनिर, वनको पूजा हुन्थ्यो, होइन, देवी देउरालीको पूजाहरू हुन्थ्यो। यी यावत कुराहरूले पनि तपाईँको चाहिँ यो क्षेत्रमा लाग्नको लागि मलाई प्रेरित गरेको थियो। तथापि त्यति भइरहँदा अब मेरो बुवा आफै शिक्षक हुनुहुन्थ्यो, अब तर यो साहित्य क्षेत्र त्यति उर्वरायुक्त क्षेत्र अथवा त्यति तपाईँको चाहिँ राम्रो क्षेत्र होइन कि भन्ने सायद उहाँलाई आभास थियो होला, उहाँलाई परेको थियो होला, अथवा के थियो I don't know. अथवा लामो समयसम्म जीवनलाई तपाईँको सञ्चालन गर्नको लागि, चलाउनको लागि कुनै राम्रो विषयमा अध्ययन गर्नुपर्छ, राम्रो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो बुवाको सायद इच्छा चाहना थियो होला। त्यो भएर उहाँले चाहिँ म यो साहित्य क्षेत्रतिर तपाईँको यसरी आएको उहाँले त्यति मन पराउनुहुन्न थियो, अलिकति पढाइलाई नै ध्यान दिनुपर्छ भन्ने मेरो बुवाको तपाईँको बुझाइ थियो। तथापि मैले कविताहरू लेखिरहेँ। अब यस पछाडि म तपाईँको जब मेरो एसएलसी सकियो, एसएलसी सकिएपछि म कलेजमा तपाईँको सुरुमै मैले तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रबाट मेरो पढाइको क्रम सुरु भयो। यसरी सुरु हुँदा पनि मैले आफ्नो लेखनको क्रमलाई चाहिँ जोडिरहेँ। त्यो जोडिँदै जोडिँदै अहिले यो समयसम्म पनि मेरो लेखनको क्रमहरू चलिरहेको छ। अब त्यसमा सयौँको सङ्ख्यामा कविताहरू लेखी, कति कविताहरू हराए, कति कविताहरू तपाईँको चाहिँ सङ्कलन भएका छन्, विभिन्न पुस्तकहरूमा सङ्कलित भएर आएका छन्, होइन। यसरी आउने क्रममा 2080 सालमा मैले आएर मेरो पहिलो कृतिको रूपमा अन्तिम सेलो भन्ने कृति मैले चाहिँ निकालेको छु। र आज यो कृतिबाट पनि केही कविताहरू सुनाउने छु। यही क्रममा मैले मेरो यस पुस्तकबाट एउटा कविता राख्न चाहन्छु।
यो कविता चाहिँ अलिक प्रेमिल टाइपको कविता छ। मेरो कविताको शीर्षक छ प्रिय थेवा। मकै गोड्दै वैशाखे मेला आउने दिन गन्दै मुस्कुराउँछ डोल्मा, माथि कोक्सा गाउँको टुप्पोमा फुलेको गुराँसको फुल जस्तै। मकैका कलिला पात हल्लाउँदै जडीबुटीमाथि चौरी गोठमा दिनभरि सुनपाती र भैरङपाती टिप्ने थेवालाई सम्झनु डोल्मा, आफूलाई निकै भाग्यमानी सम्झिन्छे तिङहाङला माया माया भन्दै आरुका फुलहरू हेर्दै बरबराउँछे, आरुका फुलहरू हेर्दै बरबराउँछे। निकै दिन बाँकी हुँदै गर्दा भालु खुब सिरान हुँदै भुल्केसम्म कालो बादल मडारिन्छ, गड्याङगुडुङ बिजुली चम्किन्छ, एकैछिनमा ठुलो सन्तास सिर्जना हुन्छ। यो एकैछिनको, यो एकैपटकको प्राकृतिक विपत्ति डोल्मालाई निकै भारी पर्छ, किनकि गड्याङगुडुङसहित चम्किएको निकै ठुलो आवाज थेवा र थेवाको गोठमा नै बजारिन्छ, थेवा र थेवाको गोठमा नै बजारिन्छ। वैशाखे मेलामा आनीका छोरीहरूले चिनाएको मान्छे, उसको खास मान्छे प्रिय थेवा, तिङहाङला माया साङ्गेको मार्गमा लीन हुन्छ, तिङहाङला माया साङ्गेको मार्गमा लीन हुन्छ। एउटा मिठो स्पर्श टोलाइरहेकी डोल्माको अधर्म ठोकिन्छ, सायद जडीबुटी भुल्के हुँदै कोक्सा डाँडासम्म थेवाको अन्तिम सेलोको टुक्काहरू सेमला माया डोल्मालाई भेट्न आतुर भएर भएको हुनुपर्छ। निकै गुराँसहरू टिपेर, निकै मिठो सुनपाती र भैरङपातीका बास्नाहरू सँगालेर, निकै मिठो सुनपाती र भैरङपातीका बास्नाहरू सँगालेर। एकैछिनमा गुराँसका फुलहरू ओइलाउँछन्, एकैछिनमा आरुका फुलहरू झर्दछन्। अब कसरी ती गुराँस जस्तै मुस्कुराउन सक्छिन् डोल्मा, अब कसरी ती गुराँस जस्तै मुस्कुराउन सक्छिन् डोल्मा, आरुका फुलहरू हेर्दै अब कसरी बरबराउन सक्छिन् डोल्मा, अब कसरी आरुका फुलहरू हेर्दै बरबराउन सक्छिन् डोल्मा। यो चाहिँ तपाईँको अब हाम्रोतिर अब अहिले यो तपाईँको लगभग लगभग यो 30को दशकतिर युवाहरू त्यो क्रममा सायद वैदेशिक रोजगारीमा जाने क्रम अथवा विदेश जाने क्रम कमै थियो। त्यो समयमा चौरी गोठहरू लिएर अथवा गाईबस्तु गोठहरू लिएर माथि खर्कमा बस्ने क्रमहरू हुन्थ्यो। त्यो क्रममा चाहिँ तपाईँको चट्याङ लागेर लेकमा बस्ने तपाईँको चाहिँ एउटा पात्रो तपाईँको चाहिँ को मृत्यु भइसके पछाडि चाहिँ उहाँको श्रीमतीको वियोगलाई हेरेर सम्झेर एउटा लेखिएको कविता हो। यो हाम्रो समाजमा घटेको यथार्थपरक कविता नै हो भनेर म भन्छु। अब मैले अघि नै जोडिरहेको थियो, मेरो अध्ययनको क्रमहरू तपाईँको स्वास्थ्य क्षेत्रमा सुरु भयो। त्यस पछाडि मैले अस्पताल व्यवस्थापनमै अब लामो अध्ययनहरू युनिभर्सिटीसम्म तपाईँको नेपालदेखि इन्डियासम्म तपाईँको मेरो अध्ययनको क्रमहरू चल्यो। त्यस पछाडि रोजगारीको कुराहरू भयो। अनि रोजगारको क्रममा तपाईँको कहिले राष्ट्रिय कहिले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग यही नेपालका विभिन्न ठाउँमा तपाईँको डुल्ने घुम्ने मौकाहरू तपाईँको प्राप्त भयो। त्यसमाथि पार्टिकुलरली तपाईँको चाहिँ नेपालमा द्वन्द्व चलिरहेको र द्वन्द्व व्यवस्थापन पछाडि आएका केही संस्थाहरूसँग काम गर्ने क्रममा कन्फ्लिक्ट म्यानेजमेन्टभित्र को प्रोग्रामहरूमा काम गर्दा रिकन्स्ट्रक्सन अनि साइकोसोसियल प्रब्लम भएको मान्छेहरूलाई चाहिँ मानसिक रूपमा, सामाजिक रूपमा, अन्य विभिन्न किसिममा तपाईँको रिह्याब गरेर उहाँहरूलाई पुनर्स्थापन गर्ने परियोजनाहरूमा कामहरू गरिरहँदा विभिन्न प्रकारका समस्या भएका मान्छेहरूसँग साक्षरता गर्ने अवसरहरू प्राप्त भयो। ती सबै कुराहरू मेरो लागि कविताको शीर्षकहरू थियो। अनि बिस्तारै त्यस पछाडि म विगत 12-13 वर्षदेखि विजयपुर अस्पताल प्राली धरान सुनसरीको प्रमुख अस्पताल प्रशासक भएर त्यहाँको व्यवस्थापन प्रशासन लाई चाहिँ तपाईँको हेरिरहेको छु नजिकबाट। अनि त्यस क्रममा तपाईँको चाहिँ त्यहाँ बिरामीहरू उपचार गर्नको लागि विभिन्न प्रकारको समस्याहरू लिएर तपाईँको चाहिँ आउनुहुन्छ।
त्यसमा भर्खरै जन्मिएको बच्चादेखि लगभग तपाईँको चाहिँ 96, 97, 98 वर्ष उमेरसम्मका मान्छेहरूलाई तपाईँको चाहिँ हामीले अपरेसनहरू गरेको हाम्रो चाहिँ इतिहासहरू छ। अन्य स्वास्थ्य सेवाहरू तपाईँको चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गराएको हामीसँग अनुभवहरू छ। त्यहाँ तपाईँको चाहिँ विभिन्न खालका तपाईँको स्वास्थ्य सेवाहरू प्रदान गरिरहँदा उहाँहरूको तपाईँको चाहिँ स्वास्थ्य लिनको लागि उहाँहरूले भोगिरहनु भएको सामाजिक, आर्थिक, पारिवारिक अथवा अन्य विभिन्न किसिमको तपाईँको चाहिँ अब त्यो तपाईँको चाहिँ उहाँहरूको तपाईँको त्यो चाहिँ इमोसनल तपाईँको चाहिँ कुराहरू त्यहाँनिर हामीले प्रत्यक्ष देखिरहेका हुन्छौँ। जस्तो कि आइसियुमा बसेर आमा भेन्टिलेटरमा अन्तिम अन्तिम सासहरू फेरिरहँदा एक्लो छोरो जो विदेशबाट तपाईँको चाहिँ मोबाइलमा तपाईँको चाहिँ अनलाइन बोलेर उतापट्टि छोरो रुने, यता आमा अन्तिम सासहरू फेरिरहने त्यो चरणहरू, त्यो क्रमहरू हामीले देखाएका छौँ। अथवा तपाईँको चाहिँ दूरदराज तपाईँको माथि सङ्खुवासभा भोजपुरहरूबाट जो तपाईँको चाहिँ प्रसव व्यथा लागेर आमाहरू एम्बुलेन्समा छटपटिँदै तपाईँको चाहिँ पहाडका ती कच्ची सडकहरूमा तपाईँको चाहिँ ती एम्बुलेन्सले तपाईँको उफार्दै उफार्दै लिएर आउने क्रममा बाटोमा तपाईँको चाहिँ बच्चा जन्मिसकेपछि त्यो बच्चा निसासिएपछि तपाईँको अस्पताल आइपुगेर बच्चा तपाईँको चाहिँ आइसियुमा बस्दा, एनआइसियुमा बस्दा र त्यो बच्चाको तपाईँको स्वास्थ्य तपाईँको चाहिँ सुधार हुने क्रममा अथवा स्वास्थ्य बिग्रिँदो क्रममा एउटा आमाले तपाईँको चाहिँ बाटोमा तपाईँको चाहिँ बच्चा जन्माएर आउँदाको पीडा एउटा छँदैछ र त्यो बच्चालाई ल्याएर आइसियुमा तपाईँको हालिसकेपछि त्यो बच्चालाई आइसियुमा तपाईँको चाहिँ उसको तपाईँको स्वास्थ्य अवस्था डाक्टर, नर्स, अस्पताल प्रशासनले समय समयमा पटक पटक उहाँलाई इन्फर्म गरिरहँदा त्यो उहाँको तपाईँको चाहिँ त्यो सुनिरहँदाखेरिको उहाँको तपाईँको अवस्थाहरूलाई निहाल्दा त्यहाँ पनि म कविताहरू देखिरहेको हुन्छु। यसरी तपाईँको चाहिँ मैले कस्तो आफूलाई महसुस गर्छु भने म जुन क्षेत्रमा काम गरिरहेको छु त्यो क्षेत्रमै कविता छ हैन, त्यहाँ धेरैवटा कविताहरू छ। अब मोस्टली अब धेरैवटा तपाईँको चाहिँ छोराछोरी हुँदाखेरि जेठो छोरोले बाउको उपचार गर्ने हो कि कान्छो छोरोले उपचार गर्ने हो कि अथवा छोरीले उपचार गर्ने हो कि भन्ने कुराहरू पनि देखिया छ। अथवा तपाईँको चाहिँ बाउआमाको तपाईँको उपचार गर्नुपर्छ भनेर तपाईँको छोरीहरूले प्रेसर दिइरहँदाखेरि छोराहरूको अथवा उसको तपाईँको चाहिँ फ्यामिलीहरूको तपाईँको चाहिँ फाइनेन्सियल स्कार्सिटीको कारणले गर्दा, फाइनेन्सियल अभावको कारणले गर्दा राम्रो उपचार गर्न नसकिरहेको अवस्थामा त्यहाँ चेली र माइतीहरूको बिचको त्यहाँ तपाईँको एउटा दबाब, उपचार गर्नुपर्छ भन्ने एक प्रकारको सामाजिक उहाँहरूको दबाब होइन, त्यो पनि देखाएको छु। त्यो दबाबलाई तपाईँको चाहिँ खेप्नको लागि, सहनको लागि, टोलरेट गर्नको लागि सबै कुरा भइरहँदा पनि फेरि अन्तिममा जोडिने आर्थिक कोही कुराहरू जोडिन्छ, त्यो अर्थ चाहिँ नहुने र त्यसलाई चाहिँ तपाईँको अन्य समाजले तपाईँको चाहिँ यो गर्नुपर्छ, उपचार गर्नुपर्छ, आइसियुमा राख्नुपर्छ अथवा तिम्रो बाबुआमालाई यो चाहिँ जसरी पनि बचाउनुपर्छ भनेर भनिरहने अवस्थामा त्यही समाजले अथवा त्यही परिवारभित्रका मान्छेहरूले अथवा त्यही समाजका तपाईँको अन्य व्यक्तिहरूले आर्थिक रूपमा अथवा अन्य कुनै रूपमा उहाँलाई मोटिभेट गर्ने अथवा सहयोग गर्ने त्यो खालको वातावरणहरू तपाईँको चाहिँ त्यहाँ नबनिरहेको अवस्थामा बिचरा ती छोराहरू अथवा ती छोरीहरू, ती बुहारीहरू कुनामा बसेर आँसु बलिन्द्र झारा झारिरहेको अवस्थाहरू हामीले देखिरहँदा त्यहाँ पनि कविताहरू हामीले देखाएका छौँ। र यी सम्पूर्ण कुराहरूलाई एउटा व्यवस्थापकको रूपमा हेरिरहँदा, एड्रेस गरिरहँदा पनि कविताहरू सिर्जना हुँदो रहेछ, कविताहरू फुट्दो रहेछ। त्यसलाई कविताको रूपमा पनि मैले तपाईँको चाहिँ उनेको छु र त्यो कुरा पनि यहाँनिर राख्न चाहन्छु। यसको अलावा अब जीवन दर्शन मैले नै अघि भने म एउटा गाउँको मान्छे, सानो एउटा परिवेशमा हुर्किएको मान्छे, कविता लेख्नै पर्छ भन्ने एउटा ज्ञान नभएको मान्छे, तर लामो समयदेखि म यो कविताहरू लेखिरहेको छु। लामो समयदेखि यो कविताहरूमा आफूलाई तपाईँको चाहिँ समर्पित गरिरहेको छु, इन्जोय गरिरहेको छु। सायद यो एउटा अब जीवनको तपाईँको एउटा अभिन्न एउटा पाटो बनेको छ भन्ने मलाई आभास हुन्छ। यसले एक प्रकारको मानसिक रूपमा अथवा शारीरिक रूपमा अथवा कुनै पनि ढङ्गले यसले हर्मोन्सहरूलाई पनि तपाईँको चाहिँ जागरुक गर्न सक्छ भन्ने मेरो तपाईँको चाहिँ मलाई आभास हुन्छ। यो बिचमा मैले भनिरहँदा फेरि पनि म मेरो गाउँतिर लान चाहन्छु। म जहाँ जन्मेँ कोक्सा भन्ने गाउँ चैनपुर नगरपालिका वडा नम्बर 4 मा छ। त्यहाँको प्रकृति नै कविता लेख्नको लागि अथवा कवि निर्माण गर्नको लागि, साहित्यकार निर्माण गर्नको लागि, कुनै सर्जक निर्माण गर्नको लागि पर्याप्त छ भन्ने कुराको एउटा उद्घोष जस्तै छ यो एउटा कविता। यो कविता म राख्न चाहन्छु कोक्सा भन्ने शीर्षकमा। यो तपाईँको अन्तिम सेलो पुस्तकको 50औं पेजमा यो कविता रहेको छ। शिरमा भुल्के दायाँ बायाँ, दायाँतर्फ बतासे, बायाँतर्फ केराबारी, पुछारमा हिमा खोला सहयात्री राखेर आदिम कालबाट दुःख पीडालाई उन्दै कहिलेकाहीँ सुस्त सुस्त सुखको पदचाप सुन्दै अस्तित्वमा दर्ज भएको एउटा सुदूर गाउँ हो कोक्सा। अस्तित्वमा दर्ज भएको एउटा सुदूर गाउँ हो कोक्सा। अलैँचीका बुट्टाहरूसँग सुस्केर लगाउँदै सेलो र हाकपारेहरूमा मनक्के रमा मुस्कुराउँदै बाबरी, चमेली र सयपत्री फुलहरूको साम्राज्य स्थापित गरेर मकालु हिमालसँग आफ्नो यौवन दाँजिरहने सप्तरङ्गी इन्द्रेणीको श्रीपेच ओढ्ने एउटा शून्य र निर्भीक गाउँ हो कोक्सा। एउटा शून्य र निर्भीक गाउँ हो कोक्सा। बिम्बहरूको चोमालुङ्माले उच्च भएको कविता जस्तै अम्बटे खोलाको झरनाको सङ्गीतमा हिमा खोलासँगै दोहोरी गाउने एउटा शान्तप्रिय बुद्धभूमि हो कोक्सा। एउटा शान्त प्रिय बुद्धभूमि हो कोक्सा। साँच्चै कोक्साको तपाईँको चाहिँ अलिकति अब यो चाहिँ सबै कुरा आएको छ, त्यहाँको वातावरणको कुराहरू आएको छ, त्यहाँको तपाईँको चाहिँ अवस्थाहरूको कुराहरू आएको छ, खोला नालाको कुराहरू आएको छ, पर्यावरणको कुराहरू आएको छ। यी यावत कुराहरूले नै मलाई तपाईँको चाहिँ साहित्य सिर्जनामा यहाँसम्म डोर्याइरहेको छ भन्ने कुरा राख्दै अब मेरो परिवेश, म आफू स्वास्थ्यकर्मी, स्वास्थ्यको विभिन्न पाटोहरूसँग तपाईँको चाहिँ काम गर्ने दौडानमा अथवा के भन्छ स्वास्थ्य सेवा तपाईँको चाहिँ प्रदान गर्ने वातावरणहरू तपाईँको निर्माण गरिरहने पक्षमा सामाजिक तपाईँको चाहिँ रूपमा अथवा ग्लोबल्ली तपाईँको चाहिँ धेरै खालका स्वास्थ्य समस्याहरूको हामीले तपाईँको चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। त्यसलाई तपाईँको चाहिँ समाधानको लागि तपाईँको हामीले पहल गर्नुपर्ने हुन्छ। यही क्रममा यो संसारभरि तपाईँको चाहिँ आक्रान्त फैलाएर कोभिड-19 जस्तो एउटा महामारीजन्य रोगहरू पनि आयो होइन। त्यसले लाखौँ मान्छेहरूको तपाईँको धनजनको क्षति भयो। धेरै मान्छेहरू तपाईँको हाम्रै अगाडि तपाईँको मृत्युवरण गरे। त्यसमा धेरै नर्सहरू, धेरै चिकित्सकहरू, धेरै स्वास्थ्यकर्मीहरू पनि तपाईँको चाहिँ कोभिडबाट तपाईँको भिक्टिम भए होइन। हामी पनि, म पनि, मेरो परिवार सबै हामी कोभिडबाट एफेक्टेड भएका थियौँ। कोभिडको समयमा हामी सेवामै थियौँ, समर्पित थियौँ। हामीले ज्यान एउटा त्यो PPE, gloves, mask, sanitizer use गरेर, हामीसँग भएको लोकल रिसोर्सेस युज गरेर हामीले कोभिडसँग युद्ध गराएका थियौँ भन्नुपर्छ होइन एक मानेमा। र त्यही समयमा एउटा कविता मैले लेखेका थिएँ। यो कविता थोरै लामो छ तर पनि म राख्न चाहन्छु। कविताको शीर्षक छ आमा र निखर सेतो फुल। मेरो घरको डिल छेउमा दुई रङका फुल फुलेका छन्, एउटा निखर सेतो, एउटा निखर रातो, एउटा निखर सेतो। मलाई मेरो आमा निखर सेतो फुल जस्तै लाग्छ। नर्स हुनु र सधैँ ड्युटीमा सेतै गाउनमा सजिनु, मलाई सेतोप्रति मोह बढ्नु एउटा कारण हुन सक्छ। त्यसैले मलाई घरको डिलैमा फुलेको निखर सेतो फुल मनपर्छ। प्राय एक बिहानै हाम्रो घरको झ्याल नजिकैबाट उडिरहेको बादलको रङ पनि सेतो देख्छु अनि कल्पिन्छु मेरो आमाका गाउनहरू त्यही सेतो बादलको रङ सापटी लिएर बनेको होला। त्यसैले मलाई घरको डिलैमा फुलेको निखर सेतो फुल मनपर्छ। त्यसैले मलाई घरको डिलैमा फुलेको निखर सेतो फुल मनपर्छ। मेरो मन्टेसरी स्कुल, म र मेरो सेतो पाना भएका केही थान किताबहरू लकडाउनमा थन्किएका छन्।
त्यही भएर एका बिहानै होमवर्कले चिमोट्दैनन् आजकल मलाई। त्यसैले ओछ्यानमा सेतो रङको दुधको गिलास र अन्डा आमाको आवाजसँगै उठाउन आइपुग्छ। उठेर घरको डिलमा फुलेको सेतो फुल हेर्छु। सधैँ झैँ मेरो झ्यालतिर आउने सेतो बादललाई हेर्छु। सधैँ झैँ मेरो झ्यालतिर आउने सेतो बादललाई हेर्छु। आमाको आवाज, कोठाभित्रको सन्नाटा, अचम्म सबै कुरा केही अनौठो र फरक देख्छु। अचम्म सबै कुरा केही अनौठो र फरक देख्छु। आमा सबेरै केही कपडा, केही आवश्यक खानेकुरा, केही औषधि, केही किताब सानो फ्रेममा अटाएको आप्पा आमा र म भएको फोटो फ्रेम सबै एकमुष्ट पोको पारेर एकहोरो निशब्द टोलाइरहेको देख्छु। एकहोरो निशब्द टोलाइरहेको देख्छु। मलिन स्वरमा आमा, मलिन स्वरमा आमा भन्नुहुन्छ मलाई, अब छोरा मैले तिमीलाई भेट्न, छुन, अँगाल्न, साथै सँगै राखेर तिम्रो कलिलो गालामा पप्पी गर्न नमिल्ने भएको छ। हो छोरा, तिमीलाई मनपर्ने यो सेतो रङको पेसाले मलाई कोरोना भाइरस दिलाएको छ। हो, त्यसैले म जाँदैछु। मलाई कतै टाढा आइसोलेसनमा लाँदैछन्। तिमी सुरक्षित बस्नु। म यो सङ्क्रमणलाई जितेर आउनेछु। म यो सङ्क्रमणलाई जितेर आउनेछु। मलाई देखेर डराउने टोलभरि तिम्रो हात समाई तिमीलाई मनपर्ने खेलाउन किनिदिनेछु। मलाई देखेर डराउने टोलभरि तिम्रो हात समाई तिमीलाई मनपर्ने खेलाउन किनिदिनेछु। यदि म साह्रै भए भने, यदि म साह्रै भए भने, म फर्किएर आइनँ भने, सेतो कपडामा बेरिएको अन्तिम पटक देख्यो भने मलाई सेतो फुलहरूमा हेर्नु, आकाशमा भएको बादलहरूमा हेर्नु। जति तिमी सेतोलाई देख्छौ, जति तिमी सेतोलाई देख्छौ, त्योभन्दा बढी सेतोलाई माया गर्नु। तिम्रो जीवन सेतो र सुखी बनोस्। दाग कहिल्यै सुहाउँदैन सेतोमा विचार गर्नु। दाग कहिल्यै सुहाउँदैन सेतोमा विचार गर्नु। सेतो फुल जस्तै बास्नादार हुनु। यति भनेर मेरो आमाले, यति भनेर मेरो आमाले सेतो सफा गलामा सङ्लो आँसु बगाउँदै सेतै रुमालले आँखा छोप्नुभयो। सेतै रङको मास्क भिजिरहेको थियो। सेतै रङको मास्क भिजिरहेको थियो। मेरो आमा मेरो प्यारो नर्स, मेरो आमा मेरो प्यारो नर्स सेतो धुवा फाल्दै एम्बुलेन्ससँग बिस्तारै अगाडि दौडिरहनुभयो, बस दौडिरहनुभयो। म निशब्द आपाको काखमा, म निशब्द आपाको काखमा आमाले मिठो मिठो पापा लिएर आउनुहुन्छ भन्ने आशहरू सँगाल्दै घरको डिलछेउमा फुलेको सेतो फुल हेर्न थाल्छु। आमा र फुलको रङ, आमाको माया र फुलको रङ निखर सेतो पाउँछु। आमा र फुलको रङ, आमाको माया र फुलको रङ निखर सेतो पाउँछु। वास्तवमा यो चाहिँ अब कोभिड-19 यो महामारीजन्य रोग संसारभर फैलिसकेपछि पहिलोपटक हाम्रो नर्स जो स्वास्थ्य सेवामा सधैँ तल्लीन हुनुहुन्थ्यो, अहोरात खटिनुहुन्थ्यो, उहाँहरूलाई नर्स लागिसकेपछि उहाँहरूलाई आइसोलेसनमा लाने क्रममा उहाँहरूको परिवारसँग भएको एउटा वियोगान्त हो। यो हामीले प्रत्यक्ष रूपमा देख्यौँ, प्रत्यक्ष रूपमा भोग्यौँ त्यो समयमा। त्यो समयलाई उन्नको लागि तपाईँको यो कविता त्यो समयमा लेखिएको थियो। सम्भवतः यो कविताले त्यो समयलाई पक्कै पनि न्याय गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यसरी नै अब मेरो घर परिवार, मेरो बुवाको कम्युनिस्ट आन्दोलनप्रतिको चेत अथवा त्यो प्रतिको झुकाव अनि लामो समयसम्म त्यो आन्दोलनप्रतिको उहाँहरूको तपाईँको चाहिँ इन्ट्रेस्टले गर्दा स्कुले जीवनमै भन्नुपर्छ करिब करिब हाम्रो परिवारमा राजनीतिक तपाईँको भेटघाटहरू भइरहने, मुभमेन्टहरू भइरहने, अनि ती राता किताबहरू, ती ठुला किताबहरू घरमा प्रशस्तै मात्रामा आइरहने। अनि ती किताबहरू म यसो चाहिँ मेरो बुवाको अब तपाईँको चाहिँ खोपीहरूतिर अथवा आफ्नो सुत्ने कोठाको कुनै र्याकहरूतिर ती किताबहरू देख्दा यस्तै किताब लेख्न पाए अथवा यस्तो किताब लेख्नको लागि के गर्नुपर्छ होला भन्ने मलाई आभास हुन्थ्यो। अनि त्यो किताबहरू यसो पल्टाएर हेर्थेँ, त्यो किताबभित्रका कुनै कुनै सिर्जनाहरू यस्तै छोटा कुराहरू हुन्थे, लेखहरू हुन्थे। त्यो कुराहरू पढ्दाखेरि ओहो के होला यस्तो अथवा के भन्न खोजेको होला यसले भन्ने त्यो बाल मनोविज्ञानमा प्रश्नहरू उठ्थ्यो।
सायद त्यो किताबहरू देखेर अथवा त्यो किताबहरूसँगको तपाईँको एउटा वातावरणहरू पाएर पनि सायद मैले किताब लेख्ने इच्छा त्यो समयमा जानेर अथवा नजानेर एउटा मनमा कुनै दिमागको कुनै कुनामा मैले चाहिँ राखेका थिएँ होला। सायद त्यसैको उपज होला मैले 2080मा मेरो कविता सङ्ग्रह निकालेँ र अहिले पनि केही अब सङ्ग्रहहरू अथवा केही कविताहरू सिर्जनाहरू भइरहेका छन्। त्यसलाई पनि फेरि सङ्घालेर अर्को पुस्तकको लागि काम गर्नुपर्छ भन्ने मेन्टालिटीले, मानसिकताले काम गरिरहेको छ अथवा काम गरिरहेको छु। र त्यहाँ मैले जोड्न खोजेको कुरा चाहिँ त्यो लामो समय उहाँहरूको त्यो मुभमेन्ट अथवा त्यो कम्युनिस्ट मेनिफेस्टासँगको तपाईँको उहाँहरूको लगावहरू देखेर र एउटा समयमा आइसकेपछि उहाँहरूलाई एउटा साइकोलोजिकल पर्सपेक्टिभमा हेर्दा के छ त, उहाँहरूले के पाइरहनु भएको छ अथवा के गुमाइरहनु भएको छ, उहाँहरूको के छ त्यसप्रति भन्ने एउटा बुझाइलाई मैले एकदम किनली, एकदम नजिकबाट तपाईँको चाहिँ साइकोलोजिकल पर्सपेक्टिभमा तपाईँको चाहिँ स्टडी गर्दा केही कुराहरू मैले पाएँ र त्यो कुरालाई मैले तपाईँको चाहिँ कवितामा यहाँ चाहिँ उन्ने प्रयास गरेको छु। अनि त्यो कुरा चाहिँ म तपाईँको चाहिँ तपाईँहरूलाई कविताको मार्फत तपाईँको सुनाउन चाहन्छु। यो चाहिँ तपाईँको मेरो किताबको अन्तिम सेलोको 63 पेजमा छ, 63औँ पेजमा छ। कविताको शीर्षक छ काका एक भनेर लेखिया छ। म यो कविता राख्न चाहन्छु। मार्क्सवादी सिद्धान्तले परिपक्व भएर पाक्नुभएका काका, मार्क्सवादी सिद्धान्तले परिपक्व भएर पाक्नुभएका काका एका बिहानै किराना पसलको सटर अगाडि टाउको झुकाउँदै नमन गर्नुहुन्छ, धुपपाती गर्नुहुन्छ, सुखद व्यापारको कामना गर्नुहुन्छ। ती सबै सबै देखेर नजिकै रहेको मानसिक रोग उपचार केन्द्रको सटर निर्वाक हाँसिरहेको हुन्छ। ती सबै सबै देखेर नजिकै रहेको मानसिक रोग उपचार केन्द्रको सटर निर्वाक हाँसिरहेको हुन्छ। सायद यहाँ अब यो चाहिँ तपाईँको लामो समयसम्म उहाँहरू तपाईँको चाहिँ यो मार्क्सवादी चिन्तनमा उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले क्यापिटलिजमको तपाईँको चाहिँ विरोध गर्नुभयो होला। तथापि उहाँहरू बिजनेस व्यापारमा आफूलाई जीविकोपार्जन गर्नको लागि यो बिजनेस व्यापारहरू उत्पादनमुखी कुराहरूमा पनि उहाँहरू जोडिनु भयो होला। अनि समयक्रममा उहाँहरूको तपाईँको चाहिँ साइकोलोजिकल कुनै प्रब्लमहरू आयो होला। सायद उहाँहरूले चाहेको, रोजेको, आशा गरेको जस्तो उहाँहरूको तपाईँको चाहिँ भएन होला। त्यस कारणले गर्दा त्यो खालको परिधिहरू अथवा त्यो खालको अवस्थाहरू सिर्जना भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसरी नै तपाईँको अब अध्ययनको क्रम, अब यो घर परिवार, अब मेरो परिवार अब सामान्य परिवार मैले भने खाना लाउन हामीलाई पुग्थ्यो होइन, तथापि त्यति ठुलो तपाईँको चाहिँ पर्याप्तता अथवा उपलब्धता भन्ने थिएन होइन। एउटा अभावपूर्णै जिन्दगीमा हामीले हाम्रो जिन्दगीहरू हुर्काएको हो। यस क्रममा तपाईँको चाहिँ अध्ययन चल्यो, अध्ययनको क्रमहरू हुँदै गयो। मैले आफ्नो ग्रेजुएसनहरू गर्दै गएँ होइन, कम्प्लिट गर्दै गएँ। अब समाजहरू हेर्दाखेरि समाजमा विभिन्न किसिमका चाहिँ तपाईँको राजनीतिक, सामाजिक, आर्थिक, अन्य विभिन्न किसिमको चाहिँ त्यहाँ चाहिँ डिस्क्रिमिनेसनहरू पनि तपाईँको देख्न पर्यो होइन। त्यहाँ तपाईँको चाहिँ प्रश्न भन्नुपर्दा रङ्गीय विभेदहरू होला, जातीय विभेदहरू होला, धार्मिक विभेदहरू होला, सांस्कृतिक विभेदहरू होला। कतिपय कुराहरू तपाईँको चाहिँ हामीले अझै पनि तपाईँको चाहिँ समेटेर अगाडि ल्याउनु पर्ने होला, कतिपय कुराहरू समेट्न नसकिरहेको कुराहरू पनि होला। अनि त्यसमा तपाईँको चाहिँ यति भइरहँदा अब यो विभिन्न कोणहरूबाट, विभिन्न दृष्टिकोणहरूबाट तपाईँको मान्छेहरूले तपाईँको चाहिँ काम गरिरहेको हुँदा, बोलिरहेको हुँदा कुनै न कुनै एङ्गलबाट हामी साहित्य सिर्जनामा लाग्ने मान्छेहरूले पनि बोल्नुपर्छ भन्ने मलाई आभास भइसकेपछि मैले चाहिँ अलिकति यो तामाङ सम्बन्धीको मिथकहरूलाई प्रिजर्भ गर्नुपर्छ, सङ्कलन गर्नुपर्छ, तामाङ मिथकमा बेस्ड भएर कविताहरू सिर्जना गर्नुपर्छ भन्ने भाव चेत भइसकेपछि, त्यो अलिकति मलाई बोध भइसकेपछि मैले तामाङ बिम्बहरूलाई समेटेर केही कविताहरू लेख्ने कोसिस गरेँ। ती हेर्दा केही अलिकति विद्रोहका अथवा केही तपाईँको चाहिँ अलिकति केही फरक दृष्टिकोणका लाग्न सक्छन्। तथापि त्यो एउटा समयको माग हो। समयले तपाईँको त्यसलाई उठान गर्नुपर्छ, समयले त्यसलाई तपाईँको चाहिँ त्यसलाई ग्रेप गर्नुपर्छ, उठाउनुपर्छ भन्ने भावनाहरू पनि तपाईँको यसमा छ। अनि त्यही क्रममा मैले तपाईँको चाहिँ त्योसँग सम्बन्धित एउटा कविता लेखेको छु, बुख्याचा भन्ने शीर्षकमा। म बुख्याचा भन्ने शीर्षकको कविता यहाँ राख्न चाहन्छु। बुख्याचा, यो मेरो अन्तिम सेलो पुस्तकभित्रको यो कविता हो। यो कविता तपाईँको चाहिँ पेज नम्बर 43 मा रहेको छ। बुख्याचा भन्ने शीर्षकमा यो कविता म राख्न चाहन्छु। निकै टुक्रा टुक्री घोचेर दुखाउँदै सिउनु, अर्को अर्थ लाग्ने प्रारूप दिनु, एउटा जित हुँदो हो त्यो बेला, एउटा विरासत हुँदो हो त्यो बेला। सिउँदा सिउँदै निकै दुखेर आँसु र रगतको भेलमा रोसी खोला जता बग्छ, उतै बग्दै बग्दै हिँडेका टाउकाहरू सुम्निमा र पारुहाङको बगैँचा हुँदै मुन्दुमी भूमिको एउटा कुनामा कसरी लुक्यो, कसरी खेप्पासुङ गर्ने विधि साँचेर राख्यो, कसरी पेङदोर्जेको गीतहरू बचाएर राख्यो, कसरी पहाडामा लुकाउन सक्यो मन्त्र र लिपिहरू। सोच्दैछु यो पौष महिनाको अन्तिम प्रहारतिर, सोच्दैछु यो पौष महिनाको अन्तिम प्रहारतिर। टुक्रा टुक्री घोचेर दुखाउँदै सिउने एउटा बुख्याचाको जयजयकार सुनेर, टुक्रा टुक्री घोचेर दुखाउँदै सिउने एउटा बुख्याचाको जयजयकार सुनेर। विभिन्न डर धम्की र प्रलोभनमा केही पुस्तालाई गुमनाम गरिएको छ, ठोस प्रमाण मेटिएको छ। दुखाउने सियो सियो र सिएर जोडिएको कित्ता समतल मिलेको देखिन्छ। तर ए बुख्याचा, तर ए बुख्याचा, टोटालो फुल्ने भूमि मानेर छोड्थेन सँगसँगै मेमे च्याप्चुहरूको अस्तु गाडिएको माटो, आकाशमाथि कराङकुरुङ उड्दा फरफराउने माटोमाथिको अदृश्य अतृप्त पुर्खाका वीर आत्माहरू अझैसम्म तिम्रो जयजयकार सुन्न सकिरहेका छैनन्, अझैसम्म तिम्रो जयजयकार सुन्न सकिरहेका छैनन्। यो लिम्बुवानी धरतीबाट सबै कुरा बुझिरहेको छु, यो लिम्बुवानी धरतीबाट सबै कुरा बुझिरहेको छु। काङ्सेरेका आत्माहरू सलबलाइरहेको देखेको छु, युमारानीहरू अदृश्य रिसाइरहेको देखेको छु, सुम्निमा र पारुहाङहरू छटपटाइरहेको देखेको छु। ए बुख्याचा साँच्चै भनौँ, ए बुख्याचा साँच्चै भनौँ, रिसङ्गु तेमाल र तामसालिङ भूमिहरूबाट तिम्रो अत्याचार सहन नसकेर रोसी खोलाको तिरैतिर पूर्वतर्फ बहेको हावा अझै झुक्किएर अरुण पूर्व मुन्दुमी धरतीमा अझै काँपिरहेको देखेको छु। अब भन ए बुख्याचा, अब भन ए बुख्याचा, यो टुक्रिएको वास्तविकतालाई, च्यातिएर टाढिएको व्यथालाई सिउन सक्छौ त? निकै टुक्रा टुक्री दुखाउँदै एउटै बनाउन सक्छौ त? निकै टुक्रा टुक्री दुखाउँदै एउटै बनाउन सक्छौ त? यो अलिकति अब आदिम समयमा यो अलिकति यो ह्युमन सिभिलाइजेसनको कुराहरू नै होला, हैन, यो देश एकीकरणको कुराहरू होला। राज्य तपाईँको मल्टिपल राज्यहरू थियो होला त्यो बेला, 2200 2400 राज्यहरू, त्यसमा अन्य सानातिना राज्यहरू, ती राज्यहरूबाट पलायन भएर तपाईँको चाहिँ अन्य ठाउँमा, हैन, डरको कारणले गर्दा, आफ्नो परिवारहरूलाई बचाउनेको कारणले गर्दा होला, आफ्नो अस्तित्व तपाईँ बचाइराख्नेको कारणले गर्दा होला, एउटा तपाईँको तामसालिङ भूमिबाट तपाईँको चाहिँ लुक्दै लुक्दै भाग्दै भाग्दै एउटा तपाईँको चाहिँ लिम्बुवानी भूमिसम्म आएर आफ्नो अस्तित्व बचाइराख्ने परिवारहरू अथवा जातिप्रति समर्पित भएर लेखिएको एउटा कविता हो। यसले तामाङ बिम्बहरूलाई उठान गरेको छ र अलिकति तामाङभित्रका कुराहरूलाई यसले उठान गर्न खोजेको छ। अब मैले भनिहालेँ, अब यो पारिवारिक कुराहरू, मेरो कसरी म आएँ, मेरो कविताको लेखनको क्रमहरू कसरी आयो, म यो लामो समयसम्म स्वास्थ्य क्षेत्रमा आइरहँदाखेरि कविताहरू मैले कसरी भेटेँ, कविताहरू कसरी पाएँ भन्ने कुराहरू यहाँहरूले सम्भवतः संक्षिप्तमा यहाँहरूले बुझ्नुभयो अथवा बुझिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यति भनिरहँदा पनि म तपाईँको कम्प्लिटली म आफूलाई साहित्यकार ठान्दिनँ। कवि लेखकको रूपमा उभ्याउन अझै पनि मेरो योग्यता, क्षमता अथवा यसप्रतिको साधनाले पुगेको छैन भन्ने मैले ठानेको छु। तथापि यो कविता कर्मलाई निरन्तरता दिँदै अगाडि बढ्ने लक्ष्य लिएको छु। मेरो मूल पेसा स्वास्थ्य सेवा नै हो, अस्पताल व्यवस्थापन नै हो, अस्पताल प्रशासन नै हो, त्यसमा पनि म लागि नै रहेको छु। र समाज अथवा अहिलेको तपाईँको परिवेशभित्र सबै कुराहरू आउला, जसरी बगिरहेको छ हामीले पनि त्यसरी बग्नु पर्दो रहेछ। समयसँग तपाईँको बग्न हामीले छोड्यौँ भने अथवा समयसँग तपाईँको हामीले आफूलाई बगाउन काहीँ कतै तपाईँको चाहिँ भुल्यौँ भने समयले हामीलाई भुल्नेछ। हामी बाँचेर पनि त्यसको शाब्दिक अर्थ कहिलेकाहीँ नदेखिन सक्छ। त्यस कारणले गर्दा विभिन्न ढङ्गमा अथवा विभिन्न कोणमा, विभिन्न क्षेत्रमा जसले जुन पाटोबाट आफूलाई सक्रिय राख्नुहुन्छ त्यसरी सक्रिय राख्नुपर्छ भन्ने मलाई लाग्छ। तथापि यति भइरहँदा म कविता कर्ममा लागिरहँदा कविता कर्मभित्र मलाई तपाईँको चाहिँ मोटिभेट भइरहनु पर्ने अवस्थामा नि डिमोटिभेट गरिरहेको कुराहरू मैले देखिरहेको छु। जस्तो तपाईँको चाहिँ पुरस्कारको कुराहरू होला, तकमाको कुराहरू होला, किताब प्रचार प्रसार गर्ने कुराहरू होला, कवि झुन्डहरूको कुराहरू होला, कविहरूको तपाईँको गुटबन्दीको कुराहरू होला, त्यहाँ हुँदो रहेछ। यो यावत कुराहरूबाट मैले आफूलाई चाहिँ एकदम कलिलै ठानेको छु, भर्खरकै ठानेको छु, चिचिलाई ठानेको छु। तर साहित्य सिर्जनाभित्र एकदम सिर्जनाको तपाईँको चाहिँ हामी खेती गर्ने एउटा समूह अथवा एउटा माहौलभित्र त्यो चाहिँ मेरो विचारमा दुःखद लाग्छ। त्यही सन्दर्भलाई उन्दै एउटा कविता लेखेको छु, यो कविता राख्न चाहन्छु। यो चाहिँ मेरो पुस्तकभन्दा बाहिरको कविता, यो ए कविता भन्ने शीर्षकमा एउटा कविता छ। यो भर्खरै भर्खरै लेखिएको कविता हो। ए कविता। मलाई आफैले जन्माएको कविता आजभोलि मन पर्दैन, किनकि यो चर्चित भयो, राम्रो भयो, यो आफैमा कविता भएर झाँगियो। म यसलाई नाथे सम्झिरहन मन पराउँछु। म यसलाई नाथे सम्झिरहन मन पराउँछु। म यसलाई पहिलो पटक क्रेमेट गर्दै लेखेर तन्काएको सम्झिन्छु। त्यसैले म नाथेलाई सम्झिन्छु। तर यो हलक्कै चर्चित भएको छ। तर यो हलक्कै चर्चित भएको छ। त्यसैले म यसको उन्नतिमा सृजनाकर्ता भएर पनि भित्रैबाट मरेको देख्न चाहन्छु। ए कविता, म साँच्चै तेरो अहितको लागि प्रार्थना गरिरहेको छु। ए कविता, म साँच्चै तेरो अहितको लागि प्रार्थना गरिरहेको छु। मैले तेरो सिर्जना र उन्नति आवेशमै गरेको हुँदो हो। मैले तेरो सिर्जना र उन्नति आवेशमै गरेको हुँदो हो। त्यसैले त अलिअलि त्यसैको रापमा, त्यसैले त अलिअलि त्यसैको रापमा चर्को कविता बन्न पुगेको छस्। त्यो मेरो आचरण र स्वभावको बिम्ब हो। त्यसैले चर्चित छस्, त्यसैले चर्चित छस्। आफ्नै स्वाभिमानमा कविता बनेर उठ्न सकिस्, आफ्नै स्वाभिमानमा कविता बनेर उठ्न सकिस्। तर यहीँनिर कतै म मानसिक रूपमा भत्किएको छु। तर यहीँनिर कतै म मानसिक रूपमा भत्किएर तेरो निसङ्कोच मृत्युको कामना गर्दछु। पिरामिड जस्तो तेरो उचाइ नुन हालेर गलाउन चाहन्छु। तेरो रिदम र लयहरू फर्सीको फुल जस्तै कुहिएको सुन्न र हेर्न चाहन्छु। ए कविता, ए कविता, आगो छोएर सत्य बोल्दैछु, त साँच्चै अकविता भएको देख्न चाहन्छु। ए कविता, आगो छोएर सत्य बोल्दैछु, त साँच्चै अकविता भएको देख्न चाहन्छु। मरिरहोस् चर्चित कविता, मरिरहोस् चर्चित कविता, म अपराधी भएर पाप र धर्मको तराजुमा, पापको पल्लामा अलादित भएर तराजु खिच्न चाहन्छु। म अपराधी भएर पाप र धर्मको तराजुमा, पापको पल्लामा अलादित भएर तराजु खिच्न चाहन्छु। धन्यवाद। अब यो चाहिँ तपाईँको कविताहरूको बहार छ। जसले पनि कविता लेख्ने, जसले पनि कविताहरू सिर्जना गर्ने, जसले पनि कविता पुस्तक ल्याउने, सर्टेन तपाईँको ग्रुप, सर्टेन तपाईँको चाहिँ अब आफ्नो एउटा इन्टिटीहरू डेभलप गरेर त्यसलाई चाहिँ प्रभोग गर्ने होइन, त्यसलाई चाहिँ यो गर्ने खालको क्रमहरू आएको छ। अनि त्यसले गर्दा हुन त अब मैले फेरि यसरी बोलिरहँदाखेरि मैले आफ्नै आफ्नो यो गरे जस्तो हुन्छ। मैले भने म 52-53 सालदेखि अहिलेसम्म कविता कोरिरहेको छु, अझै पनि म निपुण छुइनँ, अझै पनि मैले सिक्नु छ, अझै धेरै अध्ययन गर्नु छ। तथापि दिनमा एउटा कविता नपढिकन मेरो दिन सुरुवात हुँदैन होइन, दिनको अन्त्य हुँदैन। त्यसै कारणले गर्दा अध्ययन अझै पनि मेरो जारी छ, कविताहरू लेख्न अझै पनि मैले प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर केही छोटा समयमा केही कविताहरू लेखेर सिर्जना गरेर राष्ट्रिय, अन्तर्राष्ट्रिय अथवा विभिन्न ठाउँमा आफूलाई उभ्याउन चाहने अथवा चाहिरहने व्यक्तिहरू जो प्रचारको अथवा मिडियाको कभरेजमा आइरहन चाहने साथी अथवा जो सर्जकहरू हुनुहुन्छ, उहाँहरूप्रति नै तपाईँको चाहिँ लक्षित गरेर लेखिएको कविता त होइन, तर पनि हामीले कविता, चर्चित कविता अथवा राम्रो कविता अथवा कुन के हो भन्ने त्यसको चाहिँ एउटा भ्यालु क्रिएसन गर्नुपर्छ। अब को राइटर राम्रो हो, को राइटर राम्रो होइन, अथवा को चाहिँ तपाईँ निष्पक्ष रूपमा यसमा लागिरहेछ भन्ने कुरा यसको पनि कुनै ठाउँबाट तपाईँको मूल्याङ्कन हुनुपर्छ, जज हुनुपर्छ भन्ने मलाई लाग्छ। र निकायहरूले, अब सम्बन्धित निकायहरूले पनि राइटरहरूलाई तपाईँको चाहिँ चिन्ने, पहिचान गर्ने, उसको तपाईँको चाहिँ तपाईँको उसलाई चाहिँ प्रोटेक्ट गर्ने भन्ने कुराहरू होला होइन, उसलाई प्रमोसन गर्ने भन्ने कुराहरू होला, त्यो कुरा चाहिँ हुनुपर्छ भन्ने भनाइ व्यक्त गर्दै फेरि पनि मैले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु। मैले अन्तिम सेलोका केही कविताहरू राखेँ अनि मैले मेरो छोरीलाई सम्झेर मेरो छोरीलाई समर्पण गर्दै इजोरिदा भन्ने नयाँ कविता पनि सुनाउन चाहेँ। इजोरिदा चाहिँ मेरो छोरीको नाम हो होइन, तिनी लाई पनि यही मञ्चबाट फेरि पनि सम्झन चाहेँ। र मलाई यो ठाउँसम्म एउटा कविको रूपमा उभ्याएर कविताहरू वाचन गर्ने अवस्थासम्म पुर्याउने मेरा पछाडिका सिन अनसिन जति पनि इन्भाइरोमेन्टहरू छन्, जति पनि कुराहरू छन्, जति पनि तत्त्वहरू छन्, त्यो बायोलोजिकल कुराहरू होला अथवा तपाईँको चाहिँ पर्यावरणीय कुराहरू होला, त्यो सबै कुराहरूलाई यहाँबाट नमन गर्न चाहन्छु। मेरो बुवा आमालाई नमन गर्न चाहन्छु, मेरो हजुरबा, मेरो आखे मामलाई नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। मेरो देवी देउराले, मेरो तपाईँको चौतारी, मेरो कुल देवता, मेरो इष्ट देवता सबैलाई तपाईँ यहाँबाट सम्मान गर्न चाहन्छु। र यहाँसम्म तपाईँको चाहिँ म धरानदेखि इटहरीसम्म आएर यो कार्यक्रममा यसरी तपाईँको चाहिँ मैले आफ्नो केही कविताहरू, मेरो किताबहरू, मेरो 2080 आएको किताब, अनि फेरि पनि म किताबको कामहरू गरिरहेको छु। यहाँसम्म आउनको लागि मलाई विभिन्न साथीहरूले, विभिन्न सङ्गठनहरूले, सङ्घ संस्थाहरूले मलाई सहयोग पुर्याएको छ। उहाँहरूप्रति पनि कृतज्ञता, आभार व्यक्त गर्न चाहन्छु। र मोस्टली आजको यो बसाइ अथवा यो माहौल सिर्जना गरिदिनु हुने आदरणीय राम खरेल सर मित्र हुनुहुन्छ मेरो, उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। अनि हाम्रो नेपाल टेलिभिजन बिट परिवार, नेपाल बिट टेलिभिजन परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी रचनाको रङ नामक कार्यक्रमभित्र छौँ। अन्तमा एउटा कविता सुनाउन चाहन्छु, साँची शीर्षकको। यो मेरो अन्तिम सेलो पुस्तकभित्रको कविता। फुल टिपेर भाकल र सङ्कल्प गर्दै नदीमा बगाउँदा निकै पर क्षितिजमा उदाउँदो घामले अनौठो मानी निहालेको हुनुपर्छ, अनौठो मानी निहालेको हुनुपर्छ। यस्ता फुलहरू लाखौँ लाख बगिरहेका छन्, यस्ता फुलहरू लाखौँ लाख बगिरहेका छन्, के सबै गन्तव्यमा पुगे, के सबै अर्थपूर्ण भए? फुलहरू बगिरहेका छन्, निर्बाध घाम साँची छ। फुलहरू बगिरहेका छन्, निर्बाध घाम साँची छ। धन्यवाद, नमस्कार, नमन।
सृजना र सर्जकको सम्मान कार्यक्रम रचनाको रङको आजको श्रृङ्खलामा तपाईँले कवि इन्दु नेपाल योन्जनलाई सुन्नुभयो, हेर्नुभयो र उहाँको सृजना यात्रा थाहा पाउनुभयो। उहाँको सृजना, कविता र समग्रमा कार्यक्रम रचनाको रङको आजको श्रृङ्खला कस्तो लाग्यो, यहाँले अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ र यहाँको प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई सेयर गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो अनुरोध सँगसँगै नेपाल बिट टेलिभिजन युट्युब च्यानलबाट प्रसारण हुने कार्यक्रम रचनाको रङबाट म कार्यक्रम प्रस्तोता रामप्रसाद खरेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।